मेरो छिट्टै 1K subscribe पुऱ्याइदिनु। भेज कि चिकन भनेर म त अचम्मै परेँ, अनि सुन्न त सुनेको बिर्सेको रहेछु। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो मैले चाहिँ धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु। सो आज चाहिँ हामी साथी र म भएर बिन्दावासिनी मन्दिर घुम्न जाँदैछौँ। सो के के गर्छौँ, कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछु। सो अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली गाइस, हामी चाहिँ बिन्दावासिनी आइपुग्यौँ। अब बिन्दावासिनी मन्दिर आइपुग्छ। कस्तो राम्रो रहेछ यता। चप्पल चाहिँ खुल्न पर्ने रहेछ, हामीले चाहिँ त्यहाँ राख्यौँ चप्पल। यहाँबाट फुल देखिने रहेछ ठाउँ। यो चाहिँ बिन्दावासिनी मन्दिरबाट देखिने भ्यू। नरिवल फुटाल्ने ठाउँ उयामा फुटाउँदो रहेछ। चाहिँ बिन्दावासिनी अग्लो मन्दिर नै देखिन्छ है, परेवाहरू रहेछ।
उता पारीको होला नि।
मेन मन्दिर सायद त्यही होला। आया तातो भयो। आथा आथा। गाइस, मन्दिर चाहिँ हो, घन्टी बजाउनु मिल्छ। कस्तो मिठो हावा आएको है। यहाँबाट देखिने रहेछ पोखराको भ्यू, कस्तो राम्रो, कस्तो कराएको भाइ। यहाँ चाहिँ मिठो हावा आउँदो रहेछ, कस्तो राम्रो भ्यू देखिने रहेछ।
एकछिन है, हावा खाएर जाऊँ है।
मेन मन्दिरको मुनि छौँ होला सायद हामी। मूर्तिहरू नि दामी दामी छ। हामी पोखरा आएको यति वर्ष भयो, तर फर्स्ट टाइम हो हामी बिन्दावासिनी मन्दिर आएको। हामीले सोधेर आएको।
यहाँबाट रहेछ।
त्यहाँ नि रहेछ, तर हामी अरू बाटो आयौँ। कस्तो मिठो हावा, कस्तो आइज चाहिँ पोखराको भ्यू कस्तो राम्रो देखेको रहेछ।
यस्तो होला उताबाट आउने।
हामी चाहिँ अहिले फोटोसोटो खिचेर ओइ ऊ माथि जान मिल्छ, मिल्छ होला। हामी चाहिँ अहिले माथि जाँदैछौँ, सबसे माथि। हाम्रो चाहिँ खुट्टा पोलिदियो, मोजा लगाएर आउने रहेछ, हामी चाहिँ खाली खुट्टा आयो। वाउ, थोरै देखिँदो रहेछ। अरे हो मेन कस्तो राम्रो। टुप्पामा छौँ हामी। हामी चाहिँ फोटोसोटो खिच्यौँ, भ्यूहरू हेऱ्यौँ। सो अब चाहिँ हामी जान लाग्छौँ। कस्तो राम्रो छ त्यो। पानी आउन लाग्यो, एकदमै रमाइलो रहेछ ठाउँ फेरि।
कागहरू कराउने एकदमै रमाइलो ठाउँ छ। जुत्ता जुत्ता अनि चप्पल। कस्तो राम्रो क्यापहरू रहेछ त्यहाँ। यहाँ माथिबाट आएको हामी चाहिँ। माथि हो, माथि। कस्तो राम्रो छ कि यहाँ। त्यस्तो रहेछ। यही होइन र? यही हो। कस्तो राम्रो छ। अनि यो रुखहरू कस्तो राम्रो छ के, कसरी बनाउनु, कस्तो राम्रो छ। अनि उ त्यो रुख नि राम्रो छ, अनि यहाँ नि राम्रो छ। हामी चाहिँ अहिले फर्क्यौँ साथीहरू। आकाश करायो। हामी चाहिँ अहिले चिकन चटपटे खान लाग्यौँ। चिकन चटपटे मैले चाहिँ देखेको पनि छैन। पानी आउन लाग्यो, कस्तो बादल लाग्यो। चिकन चटपटे मासुवाला मासु छ। चटपटे खायौँ। चटपटे दिनु न भन्न गएको दाइले त भेज कि चिकन भनेर म त अचम्मै परेँ। अनि सुन्न त सुनेको बिर्सेको रहेछु। अनि चिकन खाऊँ न त भनेको उस्तै उस्तै हुँदो रहेछ, धेरै फरक नपर्दो रहेछ। तर पनि आज त चिकन चटपटे खाइयो साथीहरू। पानी आयो, घुम्न आयो। ए गाडी आएछ। ओ सो अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी रुममा आइपुग्यौँ। यहाँ मेरो मच्छरले टोकिदियो, यस्तो बनिदियो। आजलाई भिडियो यति नै, मैले चाहिँ एन्ड गर्न चाहेँ।